नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपाली गीत सङ्गीतलाई जस्ताको तस्तै नक्कल गर्नेहरूका कारण यो क्षेत्र पनि बदनाम हुँदै गएको छ। एकातर्फ गीत सङ्गीतको सिर्जना सार्वजनिक रूपमा प्रयोग गरे बापत सर्जकहरूले त्यस बापतको रोयल्टी पाउन सकेका छैनन् भने अर्कातर्फ आफ्नो रचना समेत तोडमोड गर्ने तथा नक्कल गर्ने जस्ता प्रवृत्तिहरूले बढावा पाउँदा सर्जकहरू मारमा छन्। किन हल हुन नसकेको होला यो समस्या? के सर्जकले रोयल्टी नपाउने नै हुन् त? अनि गीत सङ्गीतको मर्म मुलुकको जीवनमा कतिको कार्यान्वयन हुन सकेको छ? मुलुकको जीवनसँग त्यसले कतिको तालमेल खाइरहेको अवस्था छ? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ साहित्य र सिर्जना क्षेत्रका अर्जुन मिलन, वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ रचनाकार दिनेश हरि अधिकारी र हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, उहाँ रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष पनि हुनुहुन्छ, महेश खड्का। स्वागत छ यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
सुरुवात चाहिँ म डाक्टर भीमार्जुन आचार्य, तपाईँलाई अर्जुन मिलन भनेर सम्बोधन गरौँ कि डाक्टर भीमार्जुन भनौँ, के गरौँ?
जे भने पनि हुन्छ, दुइटै मेरो नाम हो।
तपाईँको इच्छाअनुसार चलौँ कि भन्ने लागेर।
होइन, केही फरक पर्दैन। अब तर धेरै मान्छेहरूले भीमार्जुन नै भन्दा फेरि चिन्लान् होइन, भीमार्जुनजी भन्दा हुन्छ। अब
तर एउटा तपाईँको आज चाहिँ एक्सपोज गरिदिन खोजेको हिडन आइडेन्टिटी, अर्जुन मिलनको नामबाट धेरै गीतहरू 49 सालतिरदेखि नै रेकर्ड हुँदै आएका थिए।
अहिले बिस्तारै मान्छेले थाहा चाहिँ पाउँदैछन्, म त्यो नाममा गीत गाउँछु, त्यो मेरो साङ्गीतिक नाम हो भनेर होइन। लगभग लगभग अलिक फरक भइरहेको छ अहिले, मान्छेले थोरै यो बारेमा चाहिँ जानकारी लिइरहेका छन्।
अलिकति आज चाहिँ हामी यो कार्यक्रममा जेनरली राजनीतिक बहस र बाहिर डिस्कोर्समा आएका विषयहरूमा बहस गर्थ्यौँ। आज अलिक फरक विषय गीत सङ्गीत, त्यो पनि बहसमै सिर्जना गर्न खोजेको हामीले रोयल्टीको मामिला, सर्जकको पीडा आदि इत्यादिलाई म एकपटक तपाईँ अलिक राष्ट्रिय भावनाले ओतप्रोत भएको बहसमा पनि त्यही किसिमका तपाईँका शब्द संयोजन सुन्दर तवरले तर्क र तथ्यसङ्गत ढङ्गले प्रस्तुत हुने आज गीत सङ्गीतको मामिलामा म तपाईँलाई ढाल्न खोज्दैछु। 5-7 वर्ष अगाडिको तपाईँको एउटा गीत पहिलो संविधान सभा ताका म सम्झिन्छु, हिमालका कुरा गरौँ, त्यो गीत अलिकति गुनगुनाइदिनु म त्योबाट सुरुवात गरौँ।
हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ। बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ, हिमालका कुरा गरौँ।
तर डाक्टर साहब, हिमालका पनि कुरा गऱ्यौँ हामीले, गुराँसका पनि कुरा गऱ्यौँ। इमानका कुरा गर्ने बेलामा जब नेतृत्वलाई सम्झिन्छ, मानिस बेखुसी छ, यो देशले अहिले पनि निदान पाएको अवस्था देखिन्न, के नै अर्थ राखेर यो गीतले?
होइन, वास्तवमा यो गीत लेख्ने मान्छे मेरो दायाँ साइडतिर हुनुहुन्छ।
म आउँछु।
त्यति बेला हामीले एउटा समझदारी के गरेका थियौँ भने कि एउटा कन्टेक्स्टमा एउटा समाजको त्यति बेलाको चेतनालाई प्रतिबिम्ब गर्नको लागि गीत लेखिन्छ, गाइन्छ, खास गरी यो प्रकारका गीतहरू चाहिँ। र जुन बेला मुलुकमा संविधान सभाले संविधान बनाएको थिएन, संविधान सभाको नाममा चर्काचर्की बहसहरू थिए, संविधानको नाममा बहसहरू थिए, मान्छेका लाखौँ हजारौँ अपेक्षाहरू थियो, एक प्रकारको बिरामी अवस्थामा देश थियो। र त्यो गीत गर्दाखेरि हामीले एउटा भनेका थियौँ कि आज यही वर्डमा यो गीत रेकर्ड गर्ने र भोलि देशलाई जब सन्चो लाग्छ त्यति बेला केही शब्दहरू हामीले फेरि परिमार्जन गरेर त्यति बेला गाएको ट्र्याकमा अर्को आवाज हाल्ने भन्ने खालको पनि हामीले कुरा गरेका थियौँ। तर दुर्भाग्य यहाँले भन्नुभएको जस्तो के भइदियो भने कि यो जुन समयमा यो गीत लेखकले लेख्नुभयो र जुन समयमा यो गीत गाइयो र आज पनि मुलुकको अवस्था त्यही हुँदाखेरि चाहिँ दिगदार लाग्छ, किनभने एउटा स्रष्टाले जुन चिजहरू गीतको सङ्गीतको माध्यमबाट भन्छ त्यो त्यही रहिराखोस् भन्ने अपेक्षाले होइन, त्यसमा केही सुधार होस्, परिवर्तन होस्, समाज राम्रो होस्, देश राम्रो होस् भन्ने खालको कामना गरे हुन्छ। र आज पनि मैले जुन यो गीत तपाईँसँग गुनगुनाएँ कि हिमालका कुरा गऱ्यौँ, गुराँसका कुरा गऱ्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गऱ्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। पण आज संविधान जारी भयो, करिब 4 वर्ष पुग्छ आउने असोजमा, तर मुलुक अहिले पनि बिरामी जस्तै लाग्छ मलाई र यो यसको निदान खै कसरी हुने हो भन्न सकिँदैन। अब यो चाहिँ दुर्भाग्य हो वास्तवमा, यो गीत चाहिँ यही रूपमा नरहने अवस्था परिवेश चाहिँ हुनुपर्थ्यो।
मलाई याद भएअनुसार तपाईँ 35-45 सालदेखि सङ्गीतको कक्षा सिक्न सुरु गर्नुभयो सङ्गीत कर्ममा।
बिल्कुल
49मा तपाईँको पहिलो रेकर्ड रेडियो नेपालबाट। के का लागि गाउनुहुन्छ?
होइन, मेरो प्यासन हो, मेरो गीत मेरो पूजा हो, आराधना हो। गीतलाई मैले आर्जन गर्नको लागि, कमाउनुको लागि, यसको सिआरबिटी पिआरबिटी बेचेर मैले त्योबाट केही प्राप्तिको लागि भन्दा पनि मेरो विशुद्ध गीत मेरो प्यासन हो, मेरो जीवनको यो थेरापी हो, यो मेरो पूजा आराधना हो। म जन्मेँ एउटा सामान्य गाउँ परिवारमा, त्यो मेरो गाउँ परिवारको माहौल चाहिँ एक खालको साङ्गीतिक थियो, कलात्मक थियो। त्यही गाउँपाखामा गीतप्रति सङ्गीतप्रति आफ्नो मोह भयो। म करियरमा कानुन नै बनाउँछु, संविधान नै पढ्छु भन्ने मेरो त्यो केटाकेटीदेखिको सोख हो। त्यसलाई मैले एउटा प्रोफेसन करियर मैले बनाएँ। तर मेरो गीत पूजा भएको कारणले गर्दाखेरि 45 साल त मैले ठिक भन्नुभयो, म भर्खरै मैले एसएलसी पास गरेको थिएँ। मैले त्यो बेला म नेपालगञ्ज गएँ सर्टिफिकेट पढ्न, त्यहाँ एउटा सरस्वती सङ्गीतालय भन्ने थियो जहाँ सङ्गीत सिकाइन्थ्यो, शास्त्रीय सङ्गीत सिकाइन्थ्यो। मैले त्यो दिन त्यहाँ जोइन गरेको, मेरो कानुनको पढाइ पनि सँगसँगै अगाडि बढ्यो, सङ्गीत पनि मैले गरेँ। त्यो मेरो पूजा आराधनाको रूपमा चाहिँ मैले गीतलाई सङ्गीतलाई लिएको हो। त्यो आज पनि त्यही नै हो।
करिब 30वटा भन्दा बढी तपाईँका गीतहरू रेकर्ड भएका छन्, 4वटा त एल्बमै हुन् क्यार। राष्ट्रभक्तले ओतप्रोत भएका गीत सङ्गीतहरू पनि छन्। मुलुकको व्यवहारिक जीवनसँग यो मेल खानुपर्छ कि पर्दैन? त्यो गीत कुनै सर्जकले पस्किसके पछाडि त्यसले मुलुकको जीवनसँग मेल खान जरुरी छ कि छैन, अथवा कार्यान्वयन हुन जरुरी छ कि छैन?
होइन, दुईटा कुरा फरक कुरा हो। मेल खान त जरुरी छ नै। एउटा राम्रो स्रष्टाले गीत सिर्जना गर्ने भनेको त्यो समाज, त्यो समय र त्यो परिवेशभन्दा बाहिर चाहिँ हुँदैन, त्यो कम्प्याटिबल हुन्छ नै त्यो। त जहाँसम्म दोस्रो प्रश्न यहाँले गर्नुभयो कि त्यो गीतको आह्वान बमोजिमको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा फेरि दोस्रो कुरा हो त्यो। अब हामी कहाँ के भइदियो भने कि स्रष्टाले एउटा सिर्जना गर्छ एउटा गुड फेथमा, एउटा कुनै अपेक्षामा, तर त्यो चिज अनुसार समाज देशको राजनीति वा परिवेश बदलिन्छ कि बदलिँदैन भन्ने कुरा फरक कुरा हो। यद्यपि सबै गीतहरू एउटै खालको हुँदैन, अनेक अनेक विभिन्न भावका विभिन्न क्याटेगोरी गीतहरू हुन्छन्। खास गरी राष्ट्रिय भावका गीतहरू, दार्शनिक गीतहरू, जीवन जगतको बारेमा बोल्ने गीतहरूले चाहिँ एउटा समयलाई प्रतिबिम्बित गरेको हुन्छ। त्यसको एउटै आशय हो कि त्यो समयको चिनारी पनि होस्, त्यसमा कुनै किसिमका केही तलमाथि छन् भने त्यसमाथि पनि हेरफेर गरोस् भन्ने होस्। र मलाई लाग्छ मैले जति पनि गीतहरू मैले गरेँ, प्राय मैले गरेका गीतहरू संवेदनशील नै छन्, गहिरो भावकै गीतहरू जस्तो लाग्छ। अब यद्यपि सङ्ख्याको हिसाबले त धेरै थोरै हो, मैले गरेको गीतहरू अलि बढी हुनुपर्ने हो। तर म एउटा गीत गर्दाखेरि वर्षौँ पनि मेरो लागि लगाइराखेको हुन्छु। त्यो एउटा गीत तयार हुने टाइममा मेरो आफ्नो किताब लेखेँ भने म किताब तयार हुन्छ, त्यसरी काम गरिरहेको हुन्छ। तर फेरि पनि यहाँले भने जस्तो दुःख त लाग्छ नि, अब त्यो त अभिव्यक्ति नै हो नि। तपाईँले अन्तर्वार्ताबाट भन्नुहोस्, आर्टिकल लेखेर भन्नुहोस्, किताब लेखेर भन्नुहोस्, गीत गाएर सिर्जना गरेर, त्यो माध्यम हो।
आम सञ्चारको एउटा माध्यम हो।
तर त्यो चिजको रेस्पोन्स नहुँदाखेरि दुःख लाग्छ। त्यो रेस्पोन्स भन्ने गीतको होइन, त्यसको भावको रेस्पोन्स चाहिँ।
हस्, म तपाईँसँग केही बेरमा आउँछु। म दिनेश अधिकारीज्यू तपाईँसँग आउँछु। करिब 500 हाराहारीको गीत चाहिँ तपाईँले लेख्नु भयो होइन, रचना गर्नुभयो,
रेकर्ड भएका गीतहरू करिब करिब 500 को हाराहारी छ।
त्यति छन्। राष्ट्रिय भावनाले ओतप्रोत भएका गीत चाहिँ
मलाई लाग्छ 25वटा करिब हुनुपर्छ।
त्यसमध्ये पनि आफूलाई मन परेको, सर्वाधिक चर्चामा गएको कुनै छनौट गर्नु पर्यो भने तपाईँका लागि सबै होला।
मन परेको त मन परेर हो, तर लोकप्रियताका हिसाबले केही गीतहरू बढी मन पराइएका छन्, जस्तो कि राष्ट्रिय गीतको सन्दर्भमा पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ।
हो, म राष्ट्रिय गीत सोध्दैछु।
भीमार्जुनजीले गाउनुभएको हिमालका कुरा गऱ्यौँ, होइन, गुराँसका कुरा गऱ्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गऱ्यौँ।
हो,
अथवा तारादेवीले गाउनुभएको छाँगाको माया के भन्नु, माटोको माया धेरै छ, खुट्टाको माया केही होइन, बाटोको माया धेरै छ, अथवा राम थापा र दिवाकर खड्काले गाउनुभएको पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुटेपछि काँडै फुल्नुपर्छ लगायतका गीतहरू छन्।
नेपालै नरहे नेपाली कहाँ रहौँला,
राष्ट्रकविले लेख्नुभएको गीत हो यो।
त्यो गीतमा पनि चर्चाको विषय त खुब बनेको थियो।
हजुर।
तपाईँको त्यो पहाडमा जाडो बढे तराईमा तराईले सेक्नुपर्छ आदि इत्यादि लाइनको गीत, यो लेख्दा के पाइँदो रहेछ? स्पेसली राष्ट्रिय भावनाले उत्प्रेरित भएका गीतमा म तपाईँलाई सोध्दैछु।
लेखन म 32 सालदेखि प्रकाशनमा आउन लागेका हुन् रचना मेरा। लेखन मैले के का लागि गरेँ भन्दा सबभन्दा पहिले आत्मसन्तुष्टिका लागि। आफूलाई मान्छेले अभिव्यक्त गर्न पाएन भने सबैभन्दा ठुलो पीडा हुन्छ भन्ने मलाई लाग्छ। अभिव्यक्तिको एउटा माध्यम मैले लेखनलाई बनाएँ र त्यसका माध्यमबाट लेखिरहँदा आफ्ना भावनाहरू, म पनि यही समाजको मान्छे हुँ, यही सामाजिक कुराहरू र समाजको एउटा सदस्यका हैसियतले आफ्ना अपेक्षा के हो भन्ने कुराहरू गीत सङ्गीतको माध्यमबाट अगाडि लिएर जान पाएको छु। त्यो हिसाबले सन्तुष्टि छ। दोस्रो कुरा के पाएँ भन्दा हरेक स्रष्टाले खोज्ने अन्तिम कुरा के हो भने सामाजिक स्वीकृति हो। मलाई त्यस्तो लाग्छ। तपाईँले राम्रो लेख्नुभयो भनेर कोही पाठकले भनोस्, तपाईँले लेखेको गीत सुने राम्रो लाग्यो भनेर कोही श्रोताले भनोस्, त्यो हरेक स्रष्टासँग त्यो अपेक्षा हुन्छ र त्यो सामाजिक स्वीकृति हो। त्यो पाउने सन्तुष्टि चाहिँ लेखकका हिसाबले, गीतकारका हिसाबले मैले प्राप्त गरेको एउटा ठुलो सन्तुष्टि हो भन्ने लाग्छ। सामाजिक स्वीकृति मैले प्रशस्त पाएको छु र राम्रो पाएको छु।
देशले चाहिँ के पायो?
देशलाई चलायमान कसले गराउँछ भन्ने अर्थ फेरि त्यो छुट्याएर मात्रै कुरा गर्नुपर्ने हुन्छ। देश आफै केही होइन, हामी नै हौँ। त्यसका विभिन्न क्षेत्रहरू छन्।
तपाईँको गीत सङ्गीतको योगदान बापत देशले के पायो, त्यसलाई कुनै मूल्याङ्कनको विषय बनाउन सकिन्छ?
नेतृत्व राजनीतिक क्षेत्रले गर्छ। देशले देशको साङ्गीतिक भण्डारमा केही कुराहरू थपिए, सोझो हिसाबले कुरा गर्दा, किनभने होइन शब्दहरू, मेरा शब्दहरू पायो देशले र देशलाई नयाँ रूपमा विकास गर्छु भन्नेहरूका लागि सोच पायो हो।
सुन्दर शब्दहरू पायो।
र मैले त भनिहालेँ, आफ्नो सोचलाई अभिव्यक्त गर्न पाएँ, मेरो सन्तुष्टि त्यो हो।
सन्तुष्टि त एक ठाउँ छ, यो क्षेत्रभित्रबाट पाएको पीडा पनि छ।
पीडा नभएको कुनै क्षेत्र हुन्छ र प्रशस्त छ।
ओके, ठिक छ। ती पीडा के के हुन् म अर्को खण्डमा आउँछु तपाईँसँग। म वरिष्ठ सङ्गीतकार महेश खड्का तपाईँसँग आउँछु। 24 वर्ष भएका र होइन तपाईँ यो सङ्गीत कर्ममा आउनुभएको।
हजुर,
24 वर्ष अगाडिको महेश खड्का र आजको दिनको महेश खड्का बिच यो गीत सङ्गीतको कर्ममा लागे पछाडिको जीवनमा त्यस्तो कुनै उथलपुथल परिवर्तनका हिसाबले त्यस्तो केही पाइयो?
केही त्यस्तो उथलपुथल छैन। मात्र 24 वर्ष अगाडि मसँग साङ्गीतिक भण्डारहरू थिएनन्। अहिले मैले सृजना गरेका करिब झन्डै झन्डै 1500 गीतहरू मेरो जीवनसँग जोडिएर आएका छन्, मेरो अन्तर्हृदयबाट निस्किएका छन्। त्योभन्दा बढी ठुलो उथलपुथल केही भएको छैन।
गीत सङ्गीतको क्षेत्रमा कुनै क्रान्ति आयो यो बिचमा?
क्रान्तिको पर्खाइमै छौँ हामी अहिले। अहिले पनि हाम्रो बिचमा क्रान्ति भएको छैन।
क्यासेटको समयबाट त आज हामी एउटा कार्डको समयमा पुगिसक्यौँ नि।
प्रविधिको विकासलाई मात्रै फड्को मारेको भन्ने हो भने त्यसले मात्रै अर्थ राख्दैन र प्रविधिको विकास सँगसँगै सामाजिक चेतना उत्तिकै बढ्नुपर्छ, तब मात्र फड्को मार्छ। समाजमा प्रविधि मात्रै बढेर कहिले पनि समाजले र देशले फड्को मार्दैन। हामी हिजोसम्म एनालगमा रेकर्डिङ गरिरहेका थियौँ, आज डिजिटल, त्यसपछि एचडी सिस्टमबाट रेकर्डिङ गर्न गइरहेका छौँ। त्यो प्रगति र फड्को पनि हो। यसो हेर्दाखेरि दिनेश दाईहरू हिजोसम्म रेडियो नेपालका ती स्टुडियोभित्र एनालग सिस्टमबाट कुनै पनि ट्र्याक सिस्टम नगरिकन डाइरेक्ट लाइभ रेकर्डहरू गर्नुभएको उहाँहरू होइन। त्यो अवस्था हेर्दाखेरि यसो हेर्दा फड्को मारेको हो कि भन्ने पनि देखिन्छ। तर यो परिवर्तनको श्रृङ्खला हो, रेगुलर आजको भोलि फेरि अर्को प्रविधि आउँछ, परिवर्तन हुँदै जान्छ।
त्यो परिवर्तन बापत के पाइए जस्तो लाग्छ?
परिवर्तन बापत धेरै सहजताहरू चाहिँ आएका छन्, सहजता छ। यो परिवर्तनले सहजता पनि लिएर आउँदै गएको छ, किनकि कुनै पनि मोबाइल फोन, टेलिफोन नहुँदाखेरि टेलिफोनभन्दा पहिला आवाभन्दा पछाडि टेलिफोन, टेलिफोनभन्दा पछाडि चाहिँ अहिले मोबाइल सेटहरू होइन, यी सबैको प्रविधिको विकास हुँदै जाँदाखेरि चाहिँ सहजता चाहिँ आएको छ है। मान्छेसँग कम्युनिकेसन हुनको लागि धेरै सहजता आएसँगै गीत सङ्गीतका कुराहरूलाई पनि धेरैभन्दा धेरै यसलाई विकसित रूपबाट चाहिँ अब डेभलप गरेर चाँडोभन्दा चाँडो बजारमा पठाउने, महिनौ दिन एउटा गीत बनाएको वर्षौँ दिनसम्म सम्बन्धित निकाय र सम्बन्धित श्रोताले सुन्न नपाउने अवस्था थियो भने अहिले त्यो छैन। आजको आजै, अहिलेको अहिले सुन्न पाउनुहुन्छ।
खै ठिक छ। अब यो अलिकति भूमिका बाँधे मैले। तपाईँ सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष पनि हुनुहुन्छ अहिले, वाह महेश खड्का भन्ने मानिसहरू पनि छन्, किनकि तपाईँले सङ्गीत भरेका गीतहरू धेरै चर्चित छन् होइन? आफूभित्रको पीडा पनि तपाईँको ठाउँमा पक्कै छ होला।
हजुर,
तपाईँ अहिले एउटा रोयल्टी सङ्कलन गर्ने र त्यसलाई वितरण गर्ने भूमिकाको नेतृत्व सम्हालिराखेको हिसाबले यो पाटोभित्रको पनि अलिकति बहसमा हामी छिरौँ।
अवश्य
गीत सङ्गीत चाहिँ चर्चित हुने, सर्जक गरिब हुने कहिलेसम्म? यो पीडा धेरै सर्जकहरूको रहेछ।
धेरैको छ। म त्यही कुराले नै यो रोयल्टी सङ्कलन समाजभित्र अहिले पनि रहिरहेको छु। गीत सङ्गीतहरू धेरै हिट हुने तर उसले केही पनि कुरा नपाउने। यो देशमा वास्तविक रूपमा चाहिँ स्रष्टा सर्जकहरूले धेरै अपेक्षा गरेका थिएनन् पहिला। म स्वयं पनि नैतिक अधिकारको लागि मात्रै लडिरहेको थिएँ। मलाई त्यत्रो ठुलो सम्पत्ति केही यो क्षेत्रबाट चाहिएको थिएन। म जति बेला साङ्गीतिक रूपमा चाहिँ प्रवेश गरिरहेको थिएँ, मेरो परिचय म खोजिरहेको थिएँ। तर जब जब सृजनाहरू विकसित रूपबाट चाहिँ मोबाइलका सेटहरूसम्म पनि बिक्री हुन थाले, त्यहाँबाट हेरिएका गीतहरू, त्यहाँबाट सुनिएका गीतहरूको पनि डेभलपमेन्ट हुन थाल्यो, आर्थिक उपार्जनहरू हुन थाले। त्यसपछि मलाई लाग्यो के रहेछ त यो, कसरी प्राप्त हुँदो रहेछ भन्ने कुरा, कि एकल कसैले मात्रै लिएर जान्छ, यो स्रष्टा र सर्जकले चाहिँ पाउँदैन त भन्ने अभियानलाई हेर्दा हेर्दै आउँदाखेरि स्रष्टा र सर्जकहरू ठगिरहेको, उनीहरूले पाउनुपर्ने त धेरै कुरा रहेछ भन्ने बुझिसकेपछि निरन्तर म आज 9 वर्षदेखि यही क्षेत्रको लडाइँमा लागिरहेको छु।
कहिले स्रष्टा धनी हुन्छ?
जब यो देशले, यो राज्यले सबै अङ्ग र निकायहरूमा आफ्ना स्रष्टा र सर्जकहरूको अधिकारलाई पूर्ण रूपमा स्थापित गर्छ, भर्खरै बनेको संविधानमा हाम्रो अधिकारहरू बल्ल लेखिएका छन्। धारा 25 मा सम्पत्ति कुनै पनि चल अचल सम्पत्ति सरह सम्पत्ति हो, यो बौद्धिक सम्पत्ति पनि सम्पत्ति हो भनेर लेखिएको छ। अब यसका अनुसूचीहरू बन्लान्, विशेष रूपमा कानुनहरू परिमार्जन होलान् र विशेष यी स्रष्टाहरूले प्राप्त गर्ने रोयल्टीलाई चाहिँ व्यवस्थित गर्नका निम्ति ऐन र नियमावलीहरू, निर्देशिकाहरू चाहिँ राम्रोसँग बनेपछि यो देशमा स्रष्टाहरू कहिले पनि गरिब हुँदैनन्, सधैँभरि धनी हुन्छन्।
तर
संसारका स्रष्टा धनी छन्, नेपालका स्रष्टा किन गरिब भन्दा हामी चेतनामा पनि कमी छौँ। हामीले हाम्रा गीत सङ्गीतहरू गरिसकेपछि अर्कालाई दिँदाखेरि गरिने करारहरू पनि हामी आफूमा मिलेमतोमा गर्छौँ, विश्वासको आधारमा गर्छौँ, लिखितम छैन, झगडा हुन्छ, त्यसपछि यसले विचलन ल्याइरहेको छ।
अहिलेसम्म सबै स्रष्टाले रोयल्टी पाएका छन्?
सबै स्रष्टाले कहाँ पाउनु, केही स्रष्टाले पाउनु भएको छ होइन।
कसले पाउनु भएको छ?
कसले भन्दाखेरि त
दिनेश अधिकारीले रोयल्टी पाउनु भएको छ? करिब 500 गीत त उहाँका रेकर्ड छन्, चर्चाकै हिसाबले पनि धेरै गीतहरू उहाँका चर्चित छन्, पाउनु भएको छ उहाँले?
रोयल्टी 40वटा छ। हजुर, दिनेश दाईले केही रोयल्टी लिएर जानुभएको हुनसक्छ। मैले त्यो थोरै एमाउन्टको कुरा रोयल्टी सङ्कलन समाजबाट भने
तर मैले चाहिँ तपाईँले अरूलाई दोष लगाइराख्नु भएको छ। तपाईँहरूले उठाएकै रोयल्टीको हिसाब गर्ने पनि झन्डै 2 करोड छ, त्यो जाम भएर बसेको छ, खर्चै कटाउनु भयो भने 1.5 करोडभन्दा माथि छ। त्यो के का लागि साँच्नु भएको हो?
त्यस्तो होइन। स्रष्टाको रोयल्टी स्रष्टाका लागि वितरण गर्नका लागि कलेक्सन गरिन्छ, यो संसारमा गरिन्छ, हामी पनि त्यसरी गरिरहेका छौँ। र यो कलेक्सन गरेको रोयल्टी वितरण भएन अथवा पाएन भनेर चाहिँ धेरै अग्रज कलाकार स्रष्टाज्यूहरूले पनि भनेको म सुन्छु। त्यो रोयल्टी अहिले हामीले वितरण गर्न सकेको रोयल्टी के का आधारमा वितरण गर्ने, प्राप्त भएको रोयल्टी यसको हो भनेर वितरण गर्ने हो नि त। जसको पाए त्यसको सम्पत्ति दिन त मिल्दैन होला बाँड्ने भनेको नाममा। त्यस कारणले त्यो डाटा खुलेर आएका आरबिटी र पिआरबिटीहरूका रोयल्टीहरू हामीले डिस्ट्रिब्युसन गरिरहेका छौँ। डाटा नखोलिकन पनि हामीले रोयल्टीहरू कलेक्सन गरिरहेका छौँ र रेडियो टेलिभिजनहरूले पनि हामीलाई चाहिँ एक्ज्याक्टली डाटा दिन सक्नु भएको छैन। यसका गीतहरू यति बजे, वर्षमा यति बजे भनेर डाटा दिन सक्नु भएको छैन। हामीले त्यो कुरा उहाँहरूलाई बारम्बार आग्रह गरेर आइरहेका छौँ।
अनि जसले रोयल्टी बापत पैसा दिनुपर्ने त्यसलाई पनि मोनिटरिङमा राख्थेपछि कसरी दिन्छ?
जब उहाँहरूले होइन, त्यसको दायित्व हो। यो हामीले बुझ्न नसकेको कुरो यही हो, जसले प्रयोग गर्दछ त्यो प्रयोगकर्ताले, एन्ड युजरले त्यो रोयल्टी बापतको रकम मात्रै दिएर हुँदैन, उहाँहरूले बजाएको यसको गीतहरू मैले यसरी प्रयोग गरेँ भनेर त्यो डाटा पनि दिने ड्युटी उहाँहरूको पनि हुन्छ।
हुन्छ, म तपाईँसँग के बेरमा आउँछु डाक्टर भीमार्जुन, म तपाईँसँग आउँछु। तपाईँले गीत गाए बापत, सङ्गीत भरे बापत वा रचना गरे बापत रोयल्टी पाउनु भएको छ कि छैन? कि तपाईँलाई त्यसको महत्वै छैन?
होइन, दुवै छ। महत्त्वभन्दा पनि एउटा स्रष्टाको त्यो अनरको कुरा हो।
हो,
पहिलो कुरा यहाँले ठिक भन्नुभयो, मैले भनिहालेँ कि अघि पनि मैले सुरुमा भने मेरो आफ्ना गीतहरू कुनै पनि व्यावसायिक प्रयोजनलाई मैले गीतहरू गर्दैन, प्रष्ट कुरा। म इभन अवार्डको कम्पिटिसनमा पनि म मेरो गीतहरूलाई कहिले समावेश गर्दैन म। दोस्रो, तेस्रो चाहिँ त्यो भएको कारणले गर्दा रोयल्टी मैले अपेक्षा गर्दैन नै। तर एकपटक उहाँहरू त होइन, एउटा अर्को प्राइभेट संस्था जसले मेरो गीतहरू उसले आफै इच्छा गरेर होइन तपाईँ गीतहरू मान्छेले सोध्न थाले, यसको सिआरपिटी बिआरपिटी हामी राख्छौँ भने मलाई उसले एकपटक चाहिँ मलाई उसले रोयल्टी दिएको छ, त्यति नै हो। त मेरो आफ्नो यसमा क्लेम केही नभएको कारणले गर्दा यसबाट मेरो कुनै गुनासो छैन। तर यही व्यवसायमै रहेर बाँच्न चाहने स्रष्टाहरूको चाहिँ यो गम्भीर विषय हो। त्यसमा सम्बन्धित निकाय संस्था महेशजीहरू जस्तोले चाहिँ सिन्सियरली काम गरिदियो हुन्थ्यो भन्ने चाहिँ म कामना गर्छु।
समस्या कहाँ देख्नुहुन्छ तपाईँ? एउटा अधिवक्ता पनि कानुनी रूपमा लडाइँ लड्नु पर्यो भने हामीसँग कानुनी प्रावधान रहेछन्। संविधानको धारा 25 ले त बौद्धिक सम्पत्ति सम्बन्धीको व्यवस्था गरेको छ। प्रतिलिपि अधिकार ऐन 2059 छ, 61मा त्यसको नियमावली आयो, बौद्धिक सम्पत्ति सम्बन्धीको नीति 2073मा आयो, आदि इत्यादि त व्यवस्था छन्। तपाईँ यो सेक्टरमा प्यासनका हिसाबले लाग्यो भने माया त तपाईँको सिर्जनाको त तपाईँसँग पक्कै छ।
अनि त्यो विवादै भयो नि। तर मलाई लाग्छ समस्या कानुन र संविधानको होइन। कानुन र संविधानमा त्यो कुरा उल्लेख नगरे पनि स्रष्टाले रोयल्टी दिनुको लागि रोक्दैन। कानुनको अवधारणा के हो भने कि कानुनले निषेध नगरेको बाँकी सबै कामहरू गर्नको लागि छुट हुन्छ। मेरो विचारमा मुख्य कुरा त नियत नै होला। अब जुन संस्थाहरूले स्रष्टाको नाममा रोयल्टीहरू कलेक्ट गर्छ, अब उनीहरू पारदर्शी भएन भने त स्रष्टाले पाउने भन्ने कुरै भएन। एउटा समस्या कलेक्टरहरूको हो, पारदर्शिताको नम्बर एक।
पारदर्शिता।
अब नम्बर दुई, महेशजीले भने एउटा कुरा सत्य के हो भने कि जुन यो म्युजिकको वा सिर्जनाको जुन यो युजरहरू हुन्छ, प्रयोगकर्ताहरू, उहाँहरूमा पनि इमान चाहिन्छ। अब सब चिजको प्रयोग गरे बापत उहाँहरूले त्यसमा मूल्य देख्नुहुन्छ, पैसा तिर्नुहुन्छ भने गीत सङ्गीत क्षेत्रमा किन भन्ने, अब त्यो सायद त्यो अवधारणाले पनि यहाँ काम गरेको होला। अब तेस्रो नेपालको म समस्या के देख्छु भने कि कला, साहित्य, सङ्गीत वा स्रष्टा सिर्जनालाई यो देशको सरकारले, देशको राज्यले कुनै विषयवस्तु नै मान्दैन, उसको लागि कुनै सब्जेक्ट म्याटर नै होइन। यो बेवकुफहरूले गर्ने यस्तो कामहरू हो, कमजोर मान्छेहरूले अथवा यस्तो खालको मान्छेले गर्ने खालको भन्ने उसको सोच भावनाले उनको कहिले पनि ध्यान छैन।
ए
तपाईँ यो कुरा राज्यको निकायमा बसेका मान्छेलाई सोध्नु हो भने उनलाई सायद यो ठट्टाको विषय हुन्छ होला, रोयल्टी भने के हो कसो हो भन्ने कुरा। यो तिन चिज चाहिँ म जिम्मेवार देख्छु, म कलेक्टरहरू, यसको प्रयोगकर्ताहरू र तेस्रो एकदम महत्त्वपूर्ण कुरा राज्य र सरकार।
तपाईँ आफ्नै कुनै भूमिका यसमा रोयल्टीको लडाइँमा सर्जकहरू आफू गरिब हुने, आफ्नो सिर्जना धनी हुने, एकदम चर्चित हुने, लोकप्रिय हुने, आफू चाहिँ गरिब भएर बस्नुपर्ने अवस्थाको लागि लड्नुपर्ने अवस्था ठान्नुहुन्छ कि ठान्नुहुन्न?
स्रष्टाहरू वास्तविक स्रष्टा त्यति धनी
एउटा के रहेछ भने एउटा उक्ति सामान्यतया तपाईँलाई भीमार्जुनले छोएको कुनै पनि विषय कहिले हार्ने अवस्थामा पुग्दैन, मान्छेहरूले त्यो किसिमको छवि तपाईँलाई देख्दा रहेछन्। या त सर्जकहरू पीडित छन्।
त्यस्तो हुँदैन। अब हामी म पनि एउटा सामान्य मान्छे हुँ, जे जे चिज बोल्छु, लेख्छु, काम गर्छु, म सिन्सियरली गर्छु, त्यो आफ्नो मेरो पार्ट हो। हार जित जिन्दगीमा हुन्छ किन नहुनु, हामी लडेका मुद्दाहरू, तमाम मुद्दाहरू हामी नआएर राखेका हुन्छौँ। तर यो विषय यस्तो हो, एउटा कुरा त तपाईँले स्रष्टालाई धनी बनाउने भन्नु भने मलाई लाग्छ त्यो चिज नै त्यो भन्दा नै त्यति उपयुक्त भएन।
किन?
अब त्यो फरक कुरा हो। भन्नुपर्ने के हो भने कि एउटा स्रष्टाको सिर्जनामाथि अन्याय हुनु भएन, इन्जस्टिस हुनु भएन, उसको सृजनालाई मूल्य दिनु पर्यो, भ्यालु दिनु पर्यो भन्ने कुरा हो। नभए स्रष्टालाई धनी बनाउने, अरबपति बनाउने, करोडपति बनाउने भन्ने
तर प्रवृत्ति त त्यही हाबी भयो। पछिल्लो समय गीतको नक्कलको विषयलाई लिएर युट्युबमा भ्युवर्सको आधारमा कसैले करोडौँ कमायो भनेर क्लेम गर्नेहरू भए।
हो। त्यसैले त यो देशमा तपाईँ सृजना कलालाई प्रत्येक दिन हत्या गरिराख्नु भएको छ नि त भने। नेपाली कला, नेपाली सङ्गीत र नेपाली साहित्यको त्यो मर्म त्यो होइन। जुन गीतहरू हाम्रा हिजो अग्रजहरूले लेखे, दिनेश अधिकारीहरूले लेख्नुभयो, लेख्दै हुनुहुन्छ, तपाईँ नेपाली गीत सङ्गीतको फाउन्डेसन हेर्नुहोस्। यो कमाइको लागि नेपाली गीत सङ्गीतको फाउन्डेसन बसेको होइन। म मान्छु व्यावसायिक रूपमा कुनै कलाकारले यो विधा अँगालेपछि ऊ बाँच्न पाउनु उसको हक हुन्छ, उसको सृजनाले मूल्य पाउनुपर्छ भन्ने कुनै विमति नै भएन। तर फेरि पनि तपाईँ जसरी आज यो मुभमेन्ट अगाडि बढाउन खोज्नु भएको छ, उसको स्रष्टालाई धनी बनाउने यसो गर्ने भन्ने कुरा, म त्यो कन्सेप्टसँगै मेरो विमति भएको कारणले गर्दा म यो सबको आन्दोलनमा म लाग्ने भन्ने कुरा भएन। मेरो कुरा त्यति मात्रै हुन्छ भने कि स्रष्टाको सृजनाले न्याय पाउनुपर्छ भन्ने मेरो आवाज रहन्छ। उहाँहरूले बोलाउनुहुन्छ कहिलेकाहीँ, महेशज्यूले हामीलाई पनि बोलाउनु भयो बेला हामी त्यो फोरममा गएर बोलिराखेका हुन्छौँ। संविधान बनाउँदाखेरि हामी लबिङ गरेको थियौँ, यो कुरा त्यति बेला यति आउनु पनि तपाईँ हाम्रो यसमा हात छ। हामीले त भनेको थियौँ अझ किटानी रूपमा यो खालि बौद्धिक सम्पत्ति त अलि भेग भयो, गीत सङ्गीत सिर्जना नै यस्तो खालको शब्दहरू एक्सप्लिसिटली उल्लेख गरेर त्यसलाई फन्डामेन्टल राइट बनाऊ, धेरै महत्त्वपूर्ण विषय भन्ने कुरा गरिएको थियो। तर त्यसको मर्म नै बुझेन संविधान बनाउने मान्छेहरूले, शासकहरूले, त्यसले गर्दा सबै कुराहरू यहाँ समेटिएन। त्यसैले यसको न्यायको, यसको भ्यालुको कुरा गर्नु मेरो विचारमा राम्रो हुन्छ, त्यसमा मेरो जहिले पनि साथ रहन्छ। तर केवल कमाइसँग मात्रै यसलाई जोड्यो भने चाहिँ कुरा
कता कता यो सिर्जनालाई व्यावसायिकतातर्फ लग्यो भने त्यो स्खलित हुन्छ भन्ने,
व्यावसायिकता पनि हुनसक्ला, तर कुन हदसम्मको भन्ने कुरा हो।
अथवा
व्यापार शब्द प्रयोग गर्नुहोस् न, हुनु त्यो हुन्छ, भइसक्यो, धेरै हदसम्म भइसक्यो।
व्यापारतर्फ यसलाई मोड्न खोज्यो भने त्यो स्खलित हुन्छ, भइ नै सक्यो। अथवा धेरै सिर्जना या स्रष्टा सर्जकहरूको स्रष्टाको यति बेला हत्या भइरहेको छ।
तपाईँ ठिक शब्द प्रयोग गर्नुभयो, यो व्यवसाय हुनसक्छ तर यो व्यापार चाहिँ हुनु हुँदैन।
हस्, तपाईँसँग म केही बेरमा आउँछु। म दिनेश अधिकारी छु, तपाईँसँग आउँछु। रोयल्टी तपाईँले कति पाउनुभयो?
कहिलेकाहीँ रेडियो कान्तिपुरले एकचोटि सम्झना छ, रेडियो सगरमाथाले रोयल्टी भनेर केही रकम दिएको एकचोटि सम्झना छ। भर्खर भर्खर रोयल्टी सङ्कलन समाज बनिसकेपछि साङ्केतिक रोयल्टी भनेर 500 रुपियाँ दिएको,
ए
त्योभन्दा बाहेक
त्यो 500 कसले दिएको?
रोयल्टी सङ्कलन समाजले साङ्केतिक भनेर 500 रुपियाँ दिएको अलि अलि अगाडि नै हो, त्यो बाहेक दिएको छैन।
एरोली समाजले। हजुर,
तपाईँले दाबी नै गर्नुभएको छैन कि?
अब रमाइलो कुरो आयो, म अलिकति यसमा कुरा गरौँ।
ओके, बताउनुहोस्।
महेश यही हुनुहुन्छ। 66 साल भदौको दोस्रो हप्तामा अथवा म भनौँ 14 गतेका दिन रोयल्टी सङ्कलन समाजसँग मेरो सम्झौता भएको छ। मैले करिब 400 गीतहरूको विवरणसहित रोयल्टी सङ्कलन समाजसँग सम्झौता गरेको छु, रोयल्टी कलेक्सन गर्ने अधिकार दिएको छु र त्यो रोयल्टी कलेक्सन भएपछि मैले पैसा पाउनुपर्ने कानुन बमोजिम पाउनुपर्ने गरी त्यो सम्झौता गरिएको छ। त्यो हिसाबले 10 वर्ष बितेको दिन हामी कुरा गर्दैछौँ करिब करिब है।
हो,
यो 10 वर्षको अवधिमा महेशजीले अघि भने जस्तो सरकारको सहयोग रहेन, अपेक्षित रूपमा सरकारको सहयोग रहेन, किनभने गीत सङ्गीतलाई सरकारले अघि डाक्टर साहबले भन्नुभयो जस्तो ठट्टा ठान्या छ, मजाक ठान्या छ, यो यसलाई गम्भीरतापूर्वक लिएको छैन।
ठट्टा थाम्छ, मजाक ठान्छ।
कहिलेकाहीँ गहना भन्छौँ नि, हो, पार्टीमा जाँदा लगाउने, अरू बेला फुकालेर फालिदिने, होइन? त्यो गहनाको रूपमा लिएको कारणले सहयोग नभएको पक्का हो। तर सधैँभरि त्यसो भनेर पुग्ला? कानुन छ, नियमावली छ, संस्था छ, सक्षम भएको आधारमा सम्झौता गर्छ, सक्षम नभइकन सम्झौता गरिँदैन, सक्षम भएको आधारमा सम्झौता गर्छ र 10 वर्षसम्म रेस्पोन्स गर्दैन भनेको रोयल्टी सङ्कलन समाज, जस्तो महेशजीले अघि भन्नुभयो आफ्नो सन्दर्भमा, डाटा उपलब्ध भएन, तर त्यो कहिलेसम्म उपलब्ध नहुने? स्रष्टाको सिर्जनाले हो न्याय पाउने अथवा महत्त्व पाउने कुरा कहिलेसम्म पर्खिने? 10 वर्ष भनेको सानो अवधि होइन मसँग सम्झौता गरेका हिसाबले, जबकि संस्था त्योभन्दा अगाडिदेखि आएको छ। र अहिले समाचारमा सुनिन्छ यातायात सेक्टरबाट प्रशस्त पैसा उठिराखेको छ, रेडियो टेलिभिजनहरूसँग सम्झौता भइराखेको छ, त्यहाँबाट पनि पैसा उठिया छ। र अर्को सँगसँगै के सुनिन्छ भने कानुनले, म 20 वा 25% स्योर भइन, प्रशासनिक खर्च बापत त्यो सीमा 25% मानौँ, त्यो सीमा नागेर खर्च गर्न पाइँदैन, बाँकी रकम सर्जकले पाउनुपर्छ। प्रशासनिक खर्च भनेको 25% सीमा हो, तर त्यो सीमा 75% भन्दा बढी उठेको रकमको 75% भन्दा बढी खर्च गर्ने गरी प्रशासनिक खर्च गरिएको कारणबाट पनि रोयल्टी कम भइरहेको छ।
यो होइन दाजु, यो गलत कुराहरू सम्प्रेषण भयो।
के हो महेशजी बताउनुहोस् त, तपाईँले
मलाई अरू कुराहरू त मैले सुनिरहेको दाईको, तर हाम्रो सिनियर दाईहरूबाटै 75%को विषयको कुरालाई यसरी चाहिँ अगाडि गयो भने के भन्छ नि, यो सार्वजनिक मिडिया हो, यसले चाहिँ हामीले पनि के गर्न खोजिरहेको हो भनेदेखि रोयल्टी भनेको कुनै पनि राज्यले त्यहाँ लगेर स्रष्टालाई बाँड भनेर दिएको एकमुष्ट रकम होइन।
होइन, म कुरा कम्प्लिट गर्न पाऊँ, होइन दिएको होइन,
हामीले विभिन्न सेक्टरबाट कलेक्सन गरेर लिएर आएर त्यसपछि त्यसलाई कसको सृजनाको कति पैसा आएको छ हुबहु रूपमा चाहिँ एक्ज्याक्ट डाटा हेरिसकेपछि त्यो सम्बन्धित पक्षले पाउनु पर्दछ।
म अलिकति मेरो भाषा कम्प्लिट गरौँ। 25% भन्दा बढी खर्च गर्न नपाउने सीमामा नागेर खर्च गरेको छ कि छैन रोयल्टी सङ्कलन समाजले? मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, खर्च गरेको छैन भने मैले यो वर्ष यति आम्दानी गरेँ, रोयल्टी सङ्कलन गरेँ, यो वर्ष मैले यति चाहिँ खर्च गरेँ भनेर सार्वजनिक रूपमा त्यो पारदर्शिताको प्रश्न जुन अघि डाक्टर साहबले पनि उठाउनु भएको छ, त्यो पारदर्शिता नभएको कारणले धेरै चिज जन्मेको हुनसक्छ महेशजी, तर 25% सीमाभित्र रहेर रोयल्टी सङ्कलन समाजले खर्च गरेको छैन भन्ने कुरा चाहिँ यसले भर्ना गरेको कर्मचारी, यसले खर्च गरेको विभिन्न कार्यक्रमहरूमा जाँदा देखाएको खर्च, यदि आम्दानीले पुग्छ भने जे पनि गर्न मिल्छ, तर आम्दानी छैन भने मैले 500 रुपियाँ पर्ने सर्ट होइन, 50 रुपियाँ पर्ने टी सर्ट लगाएर काम चलाउन सक्नुपर्छ।
लेखा
रोयल्टी सङ्कलन समाज सुख सुविधा भोग गर्ने संस्था होइन जबसम्म गरिब छ। त्यो मान्यतालाई समाजले बिर्सेको र त्यही कारणले हामीले रोयल्टी नपाइराखेको हो कि भन्ने मलाई अन्दाज छ। किनभने सम्झौता बमोजिम अहिलेसम्म मलाई केही पनि भनेको छैन। मसँग लिखित सम्झौता छ, तपाईँ चाहनुभयो भने म जुनसुकै बेला देखाउन सक्छु।
अनि तपाईँको पृष्ठभूमि, तपाईँ आफै अधिवक्ता पनि,
हजुर,
लडाइँ त कानुनी लडाइँ लड्न सक्नुहुन्थ्यो होला।
होइन, लडाइँ लड्ने कुरा त्यो आफ्नो ठाउँमा छ,
अन्याय त तपाईँको सिर्जनाले पाएन, तपाईँ सर्जक, तपाईँ सम्झौता गर्नुभयो, तपाईँले पनि पाउनु भएन। अब सम्झौता गर्दा पनि
फेरि सम्झौता गर्दा पनि पाइराखेका छैन र त्यो आफ्नै संस्था हो।
भने 10 वर्षदेखि तपाईँ कुरिराख्नु भएको छ,
होइन, केही समय चाहिँ मैले पनि पर्खिनुपर्छ, होइन, 10 त पर्खिनु भएन र त आज बोल्दैछु है।
कति 10 त ए।
एउटा समय 12 वर्षमा खोलो फर्किन्छ भन्छ, तयारीको समय कतिन्जेल? पहिलो मेरो प्रश्न के हो भने सम्झौता गर्दा संस्था सक्षम नभइकन सम्झौता गर्नु हुँदैन थियो। यदि अहिले त्यो कुरो भन्ने हो भने सक्षम संस्थाले सम्झौता गरेपछि चाहिँ सम्झौताको पालना गर्नुपर्छ, त्यो भएको छैन। र अब यो भन्न त्यति सान्दर्भिक होला नहोला, तर म एउटा कुरा भनिराखौँ, मसँग अहिले तपाईँ सँगै जानुभयो भने ड्राफ्ट भेट्नुहुन्छ। मैले भोलिको मितिमा दुईटा चिठी रोयल्टी सङ्कलन समाजमा दर्ता गर्ने गरी तयार गरेको छु। सम्झौता बमोजिम मैले रोयल्टी पाइनँ, किन पाइनँ, मलाई रोयल्टी चाँडै उपलब्ध गराइदिनुहोस्, नभए कारण खोलेर पठाइदिनुहोस् भनेर ड्राफ्ट गरेर, ड्राफ्ट होइन फेयर गरेर मैले दुई कपी राखिराखेको छु। र भोलिका दिन म त्यो आग्रह लिएर रोयल्टी सङ्कलन समाज जाने चक्करमा छु।
अनि यो परिस्थिति किन महेशजी? तपाईँले अध्यक्ष, विगतमा तपाईँ महासचिव,
अवश्य अवश्य दाईहरू यसको धेरै कुराको दाईहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ।
यो रोयल्टी कसरी?
कसरी लिनुपर्छ भनेदेखि रोयल्टी कलेक्सन सोसाइटी जन्मिएको कहिले? 2064 सालमै रोयल्टी सङ्कलन समाजहरू छ।
तात्कालीन बेलामा देशका संस्कृति सचिवसँग भइसकेर दाईहरू अगाडि बढ्नु भएको थियो। राज्यका निकायहरूमा आज एउटा सचिवज्यू आउनुहुन्छ, 3 महिनापछि चेन्ज हुनुहुन्छ। हामीले 8 देखि 9 वर्षसम्म त राज्यको निकायमा हामी सङ्गीतको रोयल्टी माग्न जानको लागि हामीलाई यो यो अप्ठ्यारो परेको छ, हाम्रो यहाँ यहाँबाट सङ्गीत रोयल्टी उठ्छ भनेर अगाडि जाँदाखेरि हामीलाई धेरै ठुल्ठुलो समस्याहरू पऱ्यो। हामीले दाईहरूलाई पनि गुहार्यौँ। यादव खरेल दाईहरूले यसको नेतृत्व गरेर आउनुभएको। यादव दाईको पालामा टेलिभिजनले 1 लाख रुपियाँ तिरेको थियो, त्यति नै हो। रेडियो नेपालले 17,000 रुपियाँ तिरेको थियो, 50,000 एकचोटि तिरेको थियो। त्यो साङ्गीतिक रोयल्टी भनेर त्यति बेला डिस्ट्रिब्युसन गरेको रोयल्टी त्यो दाईहरूलाई त्यही रोयल्टी होला है। र हामीले हचुवाको भरमा रोयल्टी वितरण गर्ने होइन, जसको डाटा हो त्यसले पाउनु पर्दछ भन्ने मलाई लाग्छ। हामी 8 वर्षसम्म संसदको व्यवस्थापिका संसद विकास समितिबाट अहिले हुनुहुन्न माननीय रविन्द्र अधिकारीज्यूले जब संसदको व्यवस्थापिका संसद विकास समितिबाट निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयबाट कार्ययोजनालाई चाहिँ कार्यान्वयनको लागि निर्देशन भएपछि बल्ल केही ठाउँमा हामी जान सकिरहेका छौँ अहिले। त्यसपछि यातायातको निर्देशिकामा त्यो कुरा चाहिँ अप्सनल रूपमा भए पनि सङ्गीतको रोयल्टी तिर्नुपर्नेछ अनिवार्य रूपमा भनेर हालिसकेपछि अहिले हामी केही कुरा रोयल्टी उठाउन कोसिस गरिरहेका छौँ।
तर समस्या
हामीले सुन्नु न, तात्कालीन बेलामा देखेको यो देशमा अहिले यातायातको सङ्ख्या बढेर धेरै पुगिसकेको छ, तर त्यति बेरको डाटा यातायात व्यवस्था विभागको डाटा 2,37,000 सार्वजनिक यातायात थिए। 2,37,000 सार्वजनिक यातायातमा 37,000ले कुनै कारणले उम्केर गयो भने पनि 2 लाख गाडीले अनिवार्य रोयल्टी तिरे भने कम्तीमा पनि 25 करोड रुपियाँ रोयल्टी तिर्छन् र हाम्रो कलेक्सन हुन्छ भन्ने हाम्रो धारणा थियो। तर त्यही रोयल्टी चाहिँ एकदमै तल न्यून रूपमा झऱ्यो। देशका 30वटा ठाउँ भूभागमा हाम्रो देश कति विकट छ हामीलाई सबैलाई थाहा छ। पहाडमा छ, तराईमा छ, विभिन्न ठाउँमा छन् र त्यो ठाउँहरूमा चाहिँ हामीले कार्यालयहरू खोलेर राख्यौँ। त्यति बेरसम्म हामीसँग 1 रुपियाँ पैसा थिएन। कसको पैसाले हामीले चाहिँ रोयल्टी उठाउने, कसले कुन राज्यले हामीलाई कति रुपियाँ दियो यो त्यो कर्मचारी भर्ना गर्नलाई, त्यो डेरा भाडा तिर्नु, त्यो अफिसको खर्च तिर्नलाई कसरी चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ भन्ने कुरा सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा हो। त्यो स्रष्टाको रोयल्टीलाई स्रष्टालाई दिनका निम्ति प्रयोग गरिएको हाम्रो त्यो ठुलो एउटा लडाइँ थियो। त्यसपछि 2 महिनाभित्र हामीले जति अपेक्षा गरेको नउठे पनि त्यो कर्मचारी र त्यहाँ गरिएका टेबल कुर्सी कर्मचारी बस्न गरिएका खर्चहरूको हामीले चाहिँ त्यहीँबाट चाहिँ 25%बाट खर्च कटौती गर्ने गरेर चाहिँ अगाडि बढ्यौँ। अहिले यहाँनिर आएर सङ्गीत रोयल्टी र सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ अधिकार विमुख बनाउने गरी चाहिँ यहाँनिर चाहिँ बाँडिएन बाँडिएन भनेर चाहिँ जुन खालको कुरा भनिएको छ त्यो भित्र के समस्या छ दायरो आएर रोयल्टी सङ्कलन समाजमा पनि बुझ्नुपर्छ। त्यहाँ भएको समस्या के छ? यत्रो सिनियर स्रष्टाहरूले त्यो तपाईँको संस्था हो, त्यहाँ भएका कुरा के छन् भने त्यहाँभित्र बस्ने हो। चिठी पत्र काटेको छु भन्नु त्यो दाइले काट्नुभएको पत्र म हेरौँला, तर मैले दिनु सक्ने उत्तरहरू म दिउँला जुन विषयवस्तु छ। तर त्यो रोयल्टी सङ्कलन समाज सबैको हो, त्यहाँ आएर सबैले सबै कुरा हेर्न मिल्छ।
तर महेशजी, रोयल्टी सङ्कलन समाज पनि विधि विधानमा त चल्नै पर्यो होला।
अवश्य त्यसको विधान छ, त्यसको कानुन छ।
लेखा परीक्षण नहुनु, पारदर्शिताको यसको प्रश्न उठ्नु, मोज मस्ती र सुख सयलमा समय व्यतीत गर्नु, कर्मचारी भर्ना त्यही किसिमले गर्नु, किन यो भइराख्नु?
8देखि 9 वर्षको बिचमा कति मोज मस्ती र कति दुःख गऱ्यौँ होला भन्ने कुरो त्यो गर्नेलाई थाहा होला। किनकि सृजनात्मक रूपमा महेश खड्का पनि एउटा उचाइमा पुगेको बेलामा यो सृजनामाथिको अधिकारको लागि लडाइँ लडेको मोज मस्ती के गर्यो भन्ने कुरा त्यो देखाइदिनु पर्यो।
3 करोड नेपालीलाई आदर गर्ने एउटा स्रष्टाले भन्दै हुनुहुन्छ यो।
म बिहानदेखि बेलुकासम्म पैदल हिँडेर चाहिँ म आफूले सङ्गीत गरेको पैसा खर्च गरेर चाहिँ ट्याक्सी चढेर चाहिँ यत्रो वर्ष चाहिँ मैले धानेँ। म महासचिवको रूपमा काम गरेर हिँड्दा मैले कहाँ मोज मस्ती गरेँ, के मोज मस्ती गरेँ? संस्थाको गाडी प्रयोग गरेँ, चढेँ, प्लेन चढेर हिँड्ने संस्थाको कहाँ के गरेँ मैले? मैले त आफूले खाइ नखाइकन बरु खोटाङबाट अलिकति आमासँग चामल मागेर सङ्घर्ष गरिरहेको छु अहिले पनि।
खै लेखा परीक्षण सबै तपाईँहरू सार्वजनिक गर्नुहुन्न?
अवश्य सार्वजनिक गरिरहेको छु। म त अहिले भन्छु कुनै पनि स्रष्टालाई तपाईँहरूलाई चाहिँ देखाउनको निम्ति मैले राखेको छु।
हर हिसाब खर्च विवरण उहाँले उठाइराख्नु भएको छ नि प्रश्न।
होइन, उहाँले उठाएको प्रश्न त त्यही त। साधारण सभामा पनि यसको अब म अहिले भर्खर नेतृत्व गरेर भर्खर आउँदैछु नि त, मैले यसका बिचमा भएका हिजो हाम्रो चाहिँ अहिले कम्प्युटर सिस्टममा गएका कुरा, हिजो कागजी सिस्टममा भएका कुराहरू कति गाह्रा कुरा छन् नि त, कति डाटा नखोलेका कुराहरू छन्।
तर यसो गरौँ न, यहाँ कसैलाई यो कार्यक्रम मैले यस्तो बनाउने मेरो चाहना नियत नै होइन महेशजी, यो हिलो छ्यापाछ्याप गराउन पनि मैले यहाँ तपाईँहरूलाई आमन्त्रण गरेको होइन।
हजुर अवश्य पनि होइन, मैले हिजो छापेको पनि छैन।
अब जो स्रष्टा आजको दिनमा आफ्नो सिर्जना बेचेको छ, सिर्जना बेचे बापत उसले त्यो बापत पाउनुपर्ने न्याय सुद्धा पाउन सकेको छैन, त्यसलाई त्यो न्याय दिने काम कसरी गर्नुहुन्छ? तपाईँ त्यो नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूलाई 22-40वटासम्म क्षेत्रबाट रोयल्टी उठाउन सक्ने अधिकार दिइएको छ, क्षेत्र छन्।
रोयल्टी सङ्कलन समाजको काम सम्पूर्ण न्याय दिने होइन। हजुर, यसले सङ्गीत रोयल्टी 40वटा क्षेत्रमा हामीले अहिले पहिचान गरेको, अर्को 41 पनि हुनसक्छ।
भोलि धेरै क्षेत्रहरू डेभलप पनि हुन सक्छन्, तर हामीले अहिले पत्ता लगाएर यहाँसम्म उठाउन सकिन्छ कि भनेर पत्ता लगाएका क्षेत्रहरू 40वटा क्षेत्र हुन्। त्यो 40वटा क्षेत्रबाट रोयल्टी उठेपछि उठ्दै जाँदा हामी त आरबिटीको रोयल्टी त दिनै पछि जो जो स्रष्टाको हो त्यसले लगि नै राख्नु भएको छ।
उहाँले लगिराख्नु भएको छ।
उहाँको आरबिटीमा गएन होला, मलाई त्यो त थाहा भएन, किनभने कि त टेलिकमलाई भन्नु पर्यो, टेलिकमले जे डाटा पठाइदियो हामीले त्यही वितरण गर्ने हो।
अब यो आरबिटीमा मात्रै रहेन, अहिले त सामाजिक सञ्जाल युट्युबबाट कमाइ खानेहरूको भाँडो बढ्ता छ, स्रष्टात्व बापत उल्टै मरिराखेको अवस्था छ।
युट्युबको रोयल्टी अहिले नेपालका स्रष्टाले पाएका छैन, नेपालको टेरिटोरीको लाई चाहिँ युट्युबले मोनिटाइज गरेको छैन अहिलेसम्म। र हामीले धेरै रूपमा चाहिँ एग्रिगेसनहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूले भन्नुभयो हामीले अहिले लिइरहेको यो चाहिँ प्रड्युसरको पैसा हो र यो मेकानिकल पैसा हो, रोयल्टी होइन। त्यस कारणले कहाँ छ त रोयल्टी भन्दा त्यही देशको त्यही सीमामा हुन्छ जहाँ जहाँ प्रयोग गरिन्छ। अहिले हाम्रो देशलाई चाहिँ मोनिटाइज गरेको छैन यो युट्युबले।
कसरी प्राप्त गर्ने त त्यसो भए त्यो स्रष्टाले?
अहिले चाहिँ के गरी प्राप्त गर्ने भने हामी हाम्रो एमआरसिएसनको अम्ब्रेला अर्गनाइजेसन सिस्याक हो र सिस्याककोले चाहिँ त्यस्ता कन्ट्रीहरूलाई चाहिँ ISWC number दिन्छ। त्यो नम्बर अहिलेसम्म हामी प्रोभिजनल मेम्बर भएको कारणले पनि पाइरहेका थिएनौँ, हामीले पहल पनि गरेका रहन्छौँ धेरै, होइन? किनकि हामीले त्यो नम्बर प्राप्त गरेको भएदेखि आज 52वटा पोर्टल्समा चाहिँ नेपाली म्युजिकहरू बिक्री वितरण भइरहेका छन्। त्यो 52वटा पोर्टलमा ISWC number चाहिन्छ। त्यो ISWC number नभइकन कुनै पनि देशको विदेशबाट आउने रोयल्टी आउँदैन। त्यस कारणले युट्युबको रोयल्टी मात्रै होइन, अहिले तपाईँले स्पोटिफाई, एमाजोन, अन्य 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 पोर्टल्सहरूको खोज्नुभयो भने पनि नेपाली गीतहरू त्यहाँ प्रयोग भइरहेका छन्, तर आउँदैन, डाटा छैन, दिन सक्दैन।
अब यो रोयल्टीका सम्बन्धमा नि महेशजी, म तपाईँलाई यो खण्डमा रोयल्टीको मामिला टुङ्ग्याउन चाहन्छु।
हजुर हजुर
तीनवटा मूलत कुरा अघि डाक्टर साहबले उठाउनुभयो। एउटा संस्थाको पारदर्शिताभित्रकै प्रश्न उठेको छ, उहाँले प्रश्न उठाउनुभयो। प्रयोगकर्ताको इमानको कुरा उठेको छ, उसले दायित्वबोध कसरी गर्छ, राज्यको निकायले ठट्टा ठानेको छ यसलाई भन्ने यी तीनवटा कुरा।
हजुर,
तपाईँ अहिले यसको एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, तपाईँको पहल कदमी के रहन्छ होला?
अवश्य।
तपाईँ मागेता त अध्यक्षमै हुनुहुन्छ, त्योभन्दा अगाडि पनि एउटा कार्यकारी भूमिकामा महासचिवमै हुनुहुन्थ्यो, भन्नुहोस् त के गर्नुहुन्छ?
मैले सबैभन्दा पहिला चाहिँ अहिले के गरेको छु भने कुनै पनि बजेटका शीर्षकहरू खर्च गरिँदाखेरि जुन जुन ढङ्गले जानुपर्ने थियो त्यो ढङ्गले कहिलेकाहीँ गएन होला। कस्तो भने महेश खड्का अध्यक्ष भइसकेपछि ती सबै कुराहरूलाई नियमन गरेको छ।
ओके,
10,000, 20,000, 1 लाख कति त्योभन्दा माथि कुनै पनि कार्यक्रमहरू गर्नु पर्दाखेरि त
अथवा संस्थागत पारदर्शिताको विषय अब उठ्दैन।
अब उठ्दैन।
ओके
यसको लागि म प्रण गर्छु, दाईहरूसँगै प्रण गर्छु, किनकि यो मेरो कार्यकालमा त्यो प्रश्न कसैले पनि उठाउन नसकोस् भन्ने मेरो त्यो ढङ्गले काम गरिरहेको छु।
ओके, यो उपयोगकर्ताको दायित्वको विषय।
पहिलो कुरा राज्य, अर्को कुरा राज्यले हामीलाई राम्रोसँगले हेर्न सकेन, यो कुरा हामीले राज्यलाई पनि बुझाउन सकेनौँ।
अब त नयाँ मन्त्री आउनु भएको छ।
राज्यमा रहेका मन्त्रीज्यूहरूलाई पनि बुझाउन सकेनौँ, प्रधानमन्त्रीज्यूहरूलाई पनि सायद बुझाउन सकेनौँ हामीले बार बार गएर। तर अब फेरि पनि हामी त्यही प्रयत्न गरिरहेका छौँ, राज्यको चाहिँ चलायमान निकायहरूलाई हामीले चाहिँ बुझाउने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू देखाउने, हामी बर्न महासन्धिमा साइन गर्ने राष्ट्र हौँ, त्यसको के के हुन्छ कुरा भन्ने राज्यले पनि आफूले मनन गर्ने, यी कुराहरू त हुनु पर्यो नि। यो समस्यामा चाहिँ राज्य अहिले अलिकति अग्रसर भएर व्यवस्थापिका संसद विकास समितिले गरेको निर्देशन पछाडि लागेको छ। अहिले सबै प्राय मन्त्रालयहरूमा हाम्रो सङ्गीत रोयल्टीको विषय कुरा उठेर अलिअलि बुझ्न थालेका छन्।
ढुक्क हुन सकिन्छ, अब सर्जकहरूले रोयल्टी पाउँछन्।
अवश्य पाउँछन्।
हस् डाक्टर साहब, तपाईँसँग आउँछु, यो रोयल्टीको मामला म यहीँ टुङ्ग्याउँछु। यो चोरीको मामला नि, बौद्धिक सम्पत्ति चोरहरूको कुरा गरौँ। अब राजनीतिक नेतृत्वलाई त कतिपयले अब भन्ने नहुने गरी तथाकथित रूपमा चोरहरूसम्म भनेको, यी देश बेचुवाहरूसम्म भनेको सुनिन्छ। निकै वरिष्ठ भनिनेहरूले पनि अर्काको सिर्जना हुबहु रूपमा सापटी लिएको, नक्कल गरेको उदाहरण पनि प्रशस्त यो यहीँ हामीले भेटेका छौँ, यही सर्जकहरूकै भिडमा। अनि त्यसैलाई लिएर लालचतामा जोडिएर विवाद गर्नेसम्मको हरकत देखिएको छ।
म अलिकति त्यो रोयल्टीकोमा एउटा कुरा म थप्न के चाहँ भने कि त्यो वितरणमा दिनेश अधिकारीज्यूले भन्ने जस्तो समस्याहरू अहिले एउटा छ, तर मेहनत चाहिँ महेशहरूले चाहिँ गर्नुभएको थियो। वास्तवमा मैले एक दुईपल्ट उहाँहरूको उसमा मैले गएर देखेँ। फेरि हामीले एउटा कुरा इमान्दारी साथ के भनिदिनुपर्छ भने कि जब सुरेश अधिकारी अनि महेश खड्काहरू आउनुभयो त्यसमा चाहिँ उहाँहरूको मेहनत चाहिँ हो वास्तवमा। नभए मलाई उहाँले भने एउटा कुरा बिचरा उहाँलाई त्यो हामीले न्याय गर्नुपर्छ। नेपाली यो फिल्म सिने इन्डस्ट्रीमा एकदमै चर्चित नाम हो सुरेश अधिकारी महेशको। उहाँहरूले बिचरा आफ्नो सिर्जनालाई पनि कम्प्रोमाइज गरेर चाहिँ खट्नु भएको हो। त्यो खटेकोमा हामीले उहाँहरूलाई एकदमै धन्यवाद दिनुपर्छ। खालि वितरणको पार्टमा चाहिँ दिनेश अधिकारीज्यू भने हुनाले त्यो पार्टमा मात्रै उहाँलाई अलिकति ध्यान दिनुभयो भने चाहिँ मेहनत चाहिँ उहाँले गर्नुभयो है। त्यो कुरा म यहाँ भन्न चाहन्छु, मैले पनि देखाएको छु प्रत्यक्ष रूपमा। अब यहाँको क्वेसनमा अब यो पनि फेरि मुलुकको
ओके ओके, यो चोरहरूको बिगबिगीको मामिला नि यो अलिकति
हेर्नु, अब यो वास्तवमा एउटा समाजको अब कुन चेतनाको स्तरको समाज हो।
होइन, सर्जक भन्ने अनि फेरि चोर्ने यो प्रवृत्ति नि।
अब यस्तो बाहिर पनि हुन्छ, चोर्नु चाहिँ बेठिक हो, चोर्नुलाई हामीले ठिक मान्न सक्दैनौँ। अब सङ्गीतको एउटा कुरा भयो, म यतातिर पनि मेरो 20-22 वटा मैले किताबहरू लेखेको छु, त्यतातिर पनि त्यस्तो हुँदो रहेछ, त्यही चिजहरू तान्ने, कपी पेस्ट गर्ने होइन।
ए
अब यसमा दुई तिनवटा कारणहरू जिम्मेवार छन्, फेरि एउटा रिपिट नै हुन्छ। एउटा त जुन दिनसम्म राज्यको तहबाट यी चिजहरूको महत्त्वलाई बुझिँदैन, फिल गरिँदैन, तबसम्म चाहिँ यो चिजको प्रोटेक्सन हुन चाहिँ गाह्रो हुँदो रहेछ। समस्या फेरि पनि त्यही हो, नम्बर एक होइन। अब दोस्रो
अनि उनीहरूको नियत त्यस्तो हो, छोडिदिने, चोरहरूकै बिगबिगी होस् भनेर छोडिदिने हो र राज्य।
अनि उनलाई यो सेक्टरलाई त उनलाई मतलबै छैन नि भने, कलाकारहरू, स्रष्टाहरू, सृजना भने के हो भन्ने त उहाँहरूलाई त्यो कुन देशको चरोचरी के उहाँहरूलाई के मतलब छैन नि। उहाँहरूलाई उहाँको आफ्नो खानपिन, आफ्नो मोजमस्ती
अनि देशका गहना भनेको त उहाँहरूले सुन्छौँ फेरि हामी।
होइन। यस्तो औपचारिक समारोहमा उहाँहरूले भन्नुहुन्छ त्यो, तर गहनाको त उहाँले बडो गजबको उदाहरण दिनुभयो नि त। अब एउटा अवसरमा लाउने अनि पछि लकरमा गएर थन्काउने, त्यो के, त्यसको के अर्थ रहेछ भन्नु न। यो दुर्भाग्य भने यो देश पछि।
ओके ल, त्यो त तिनीहरूको कुरा भयो, म तिनीहरूको कुरा गर्न आज चाहन्न।
अब दोस्रो
यो भित्रका स्रष्टा भनिनेहरू नि किन चोर भए भन्ने प्रसङ्ग म तपाईँलाई उठान गर्दैछु।
अनि त्यो स्रष्टाहरूको समस्या छ वास्तवमा चाहिँ, त्यो चाहिँ देखिन्छ यता कता। यद्यपि अब उनलाई अब हेर्नु सङ्गीत यो
होइन, बडो लेजेन्ड व्यक्तिहरू हिजो अस्ति गलबन्दीकै विषयमा शम्भु राई र प्रकाश सपुतकै विषय सार्वजनिक भयो।
एउटा कुरा हामीले के पनि स्वीकार्नुपर्छ भने यसो हुन्छ,
अब कोही क्री फिल्मको निर्देशकले 10 लाखसम्म तिर्नु परेको अवस्था पनि आयो, शम्भु प्रधानलाई तिर्नु पर्यो होइन।
ठिक छ, त्यो हुनु हुँदैन।
भनेपछि चोरहरूको त बिगबिगी यहाँ पनि छ।
अब उनीहरूलाई वास्तवमा सङ्गीतको तपाईँ कुरा गर्नु हो भने, कम्पोजिसन कुरा गर्नु हो भने अब सुरहरू त्यही सीमित नै हो, त्यसमै तपाईँले कम्पोज गर्नु पर्ने भएको कारणले गर्दा कहिलेकाहीँ एउटा असल नियत हुँदाहुँदै पनि गीतहरू, सङ्गीतहरू, ट्युनिङहरू प्रभावित हुनसक्छ। त्यो हदसम्मलाई दुनियाँमै स्वीकारिन्छ, त्यसमा त्यो चोरीको बात लाग्दैन। अब चोरी कुन बेला हुन्छ भने डेलिबरेटली अब मैले गरेको कामलाई, तपाईँले गरेको कामलाई मैले, तपाईँले वा अर्कोले चाहिँ चोरिदियो, त्यो एक नलेज दिन चाहने भने त्यो चाहिँ चोरी हो। अब यो हुनु हुँदैन भन्नेदेखि बाहेक त के भन्न सकिन्छ।
तपाईँ आफै सङ्गीतकार पनि हो, तपाईँ आफै रचनाकार पनि हो, गाउनु पनि हुन्छ, गायक पनि हो। तपाईँको जीवनको एउटा अर्को सँगसँगै गइरहेको एउटा परिचय यो हो अर्जुन मिलन। कुन हदसम्मको मिलनलाई नचोरेको मान्ने त्यसो भए
यसको मापन गर्न बहुत गाह्रो हुन्छ, यसको मापन हुँदैन।
त्यस्तो कुनै छ अध्ययन भएको
तर मैले भनिहालेँ
छैन, यो धेरै अगाडि, धेरै वर्ष अगाडि हाम्रो कानुनकै विषयमा र यसलाई संशोधन गर्नुपर्ने विषयमा हामी बहस गरिरहेका छौँ र अहिले पनि हामी पूर्ण रूपमा संशोधनमा गइसकेका छैनौँ। त्यसमध्ये मात्रै दुईटै कानुनका विद्वानहरू यहीँ हुनुहुन्छ आज, होइन?
हो? त्यही भएर मलाई अलिकति
यसमा त म एउटा रोयल्टी सङ्कलन समाजको अध्यक्ष पनि भएको हिसाबबाट मलाई रजिस्ट्रारज्यूले चाहिँ यो कुराको कोअर्डिनेसन गर्न दिनु पनि भएको छ जिम्मेवारी। म केही दिनभित्र उहाँहरू जस्ता धेरै विज्ञहरूलाई चाहिँ राखेर यो विषयमा डिस्कसन गर्नेवाला छु।
यसको डिग्री छैन, मैले भनिहालेँ।
त्यसको कुनै यसको ब्यारोमिटर छ, इन्डिकेटर जस्तो ट्युनिङ कुन हदसम्म मिलेकोलाई मान्ने, शब्द कतिवटासम्म दोहोरिएकोलाई चोरेको मान्ने या नमान्ने के हो त?
अब होइन, त्यो
नभए त चोरको बिल्ला त जो पनि लाग्ने भयो फेरि यहाँ।
मेरो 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 मलाई सोध्नुहुन्छ भने सिम्पली यसमा कमन सेन्सले नै मापन गर्छ वास्तवमा। अब त्यो त्यही हो,
अर्को फेरि यहाँ सँगसँगै है डाक्टर साहब, मैले तपाईँलाई काटेँ, मसँग समय पनि अब कम छ। बौद्धिक सम्पत्ति मेरो सिर्जना, मैले कपिराइट्स दर्ता गरेको छु, प्रतिलिपि अधिकार मसँग सुरक्षित छ भने त मैले त्यसलाई चोरेको लाग्ने भयो। मानौ मैले कपिराइट्स दर्ता गरेको छैन, मेरो रेकर्ड भयो 60 सालतिरै, के हुन्छ त?
दुइटै छ, रेकर्ड नभएकोलाई पनि कपिराइट दिन्छ, आवश्यक हुँदैन,
सृजनालाई रेकर्ड गरिराख्नु पर्दैन, यो सार्वजनिक प्रसारण भएको अवधिदेखि मानिन्छ।
मानिन्छ।
दुइटै प्रोटेक्टेड हुन्छ त्यो।
ओके, ट्युनिङ र शब्दको मामिला चाहिँ केही त्यसको केही बनाउन सकिन्छ?
सिर्जना भन्ने पिस त
अवश्य सकिन्छ, यसका वैज्ञानिक कारणहरू बनाउन सकिन्छ।
के बनाउन सकिएला डाक्टर साहब? तपाईँको फिडब्याक एकदम अन्तिममा भनिदिनुहोस् त, यो चोरको मामिलामा चोरीको मामिलाको अलिकति बताइदिनु,
नो मैले भनिहालेँ होइन, यो भन्न सजिलो छ, गर्न गाह्रो हुन्छ, हाम्रो मात्रै समस्या होइन, यो इमान हो, कमन सेन्सको कुराहरू हो होइन।
इमान्दारिता नै ठुलो कुरा।
त्योभन्दा बाहिर जान।
डेलिबरेटली उसले नभए साँचो के हुन्छ भन्नु न।
हवस् डाक्टर साहब, म तपाईँलाई धन्यवाद नै भन्छु। दिनेश अधिकारीज्यू, तपाईँलाई पनि म यही प्रश्न राख्छु, चोरहरूको बिगबिगी यो बौद्धिक सम्पत्तिको चोरीको मामिलामा कसरी रोक्ने?
अनि यो 2 दुना 4 को हिसाब हुँदैन हो, त्यो अनुभूत गर्ने कुरा हो सामान्य कमन सेन्समा होइन। यो त यसको प्रभाव परेछ भन्ने एउटा पार्ट हो, प्रभावसम्मलाई ग्रहण गर्ने गरिएको छ। इमान्दार मान्छेहरूले म योबाट प्रभावित भएको हुँ भन्छन्, हो।
त्यो पनि भन्छ।
त्यति धेरै इमान्दारिता भएन भने पनि त्यो प्रभाव ग्रहण गरेको कुरालाई सामान्यतः पचाउने गर्दै आइएको छ, अन्त पनि पचाइन्छ। अब पच्दै नपच्ने जस्ताको तस्तै रहेछ भन्ने त त्यो सुन्ने पढ्ने सबैलाई थाहा हुन्छ, हो। र साँच्चै त्यस्तो भएको अवस्थामा नेपालमा पनि भएको छ। केही गीतकारहरूको गीत चाहिँ आफ्नो नाममा छापेकोमा कुरा उठेर कारवाही चलेर हो त्यो सच्याइएको परिस्थिति पनि छ। त्यसैले कानुनले उपचारको उपाय छ, तर यो चाहिँ चोरीको सिर्जना हो, यो चाहिँ होइन भनेर ठ्याक्कै छुट्याउन चाहिँ नैतिकता नै सबैभन्दा ठुलो कुरा हो।
कुनै इन्डिकेटर क्लज राख्न सकिएला? तपाईँहरू आफै कानुनको धुरन्धर पनि हुनुहुन्छ नि, बनाउन सक्।
ठुलो घेरामा कहीँ भन्न सकिएला, त्यसको लागि वर्कआउट गर्नु पर्ला, तर ठ्याक्कै यस्तो भए यतिवटा शब्द दोहोरियो भने यो यो भन्ने यो भनेर भन्यो भने त्यही शब्द हामी जस्तो गुलाबको फुल भन्यो, गुलाबको फुल सबैले प्रयोग गर्छ, हो होइन, बडो गाह्रो कुरा छ यो।
यो दुनियाँ सर्ट भएको छ। होइन, वास्तवमा यो उहाँले दिनेश अधिकारीले बडो महत्त्वपूर्ण कुराको कानुनमा के हुन्छ भने त्यसको अथोरिटी लिगल मात्रै होइन, मोरल अथोरिटी पनि धेरै महत्त्वपूर्ण हुन्छ कि मोरल अथोरिटीले काम गर्न सकेन भने त
तर मोरल अथोरिटी त जम्मा एउटा सफ्ट ल न हो त मोरालिटी भन्दा।
होइन, दुइटै जोडिन्छ भने कानुनभन्दा त्यो बाहेक हुँदैन। त्यो तपाईँ हार्ड लले मात्रै दुनियाँलाई समाजलाई गभर्न गर्नु खोज्नु हो भने त सम्भवै हुँदैन, इम्पोसिबल।
ए हस्, म धन्यवाद भन्छु। म तपाईँबाट कार्यक्रम टुङ्ग्याउँछु। कुनै अन्तर्राष्ट्रिय अभ्यास यस्तो रहेछ यो कपिराइट्सको मामिलामा, चोरीको मामिलामा त्यस्तो?
मलाई त्यो तपाईँलाई यहाँ नेपालबाट भन्न सुरु गर्न अलिकति मन लागेर तपाईँ अन्त्य गर्छु पनि भन्नुभयो।
अझ तपाईँ त यसको संयोजन नै गर्नु।
एसिया हाम्रो चाहिँ गुरुकुल पद्धतिबाट सुरु भएको, विकसित भएको यो ठाउँहरू हो हाम्रो। हामी कुनै पनि कुरा आर्जन गरेर लिए बापत कुनै पनि कुराको पैसा तिर्दैनथ्यौँ। गीत सङ्गीत पनि त्यस्तै थियो हाम्रो हिजोसम्म। आज मात्रै पैसा तिरेर लिने र बेच्ने चलन छ, होइन? तर पश्चिमा देशहरू हामीसँग भन्दा 130 वर्ष अगाडिदेखि रोयल्टी कलेक्सन गरिरहेका छन्। त्यहाँभित्र कानुन र त्यहाँभित्र पनि चोरी भएका छन्। हाम्रो फेरि लोक संस्कृति, लोक कल्चरल परिवेश हाम्रो फरक भएर आएको देश विशिष्ट खालको कानुनमा यो कुरा बनाउनुपर्छ। यो कानुनविदहरूले नै विशेष रूपमा अध्ययन गर्नु नै हुनेछ। कपिराइटमा चाहिँ एभिडेन्सहरू धेरै कुराहरू आएका छन्। यो युट्युबका च्यानलभित्रबाट पनि चोरीका धेरै कुराहरू पक्रिएका धेरै कुराहरू हामीले खोज अनुसन्धान गर्नुपर्छ। हामीले यो विषय यहाँबाट सुरु गरेको विषय होइन नि त। हामी त गीत सङ्गीत सृजना गरिसकेपछि त्यसको चाहिँ पैसा उपार्जन गर्नुपर्छ भनेर हामी लाग्ने कल्चरको मान्छे होइन हामी। यो रोयल्टी भन्ने चिज विदेशबाटै उठाएर सुरु गरेर उनीहरूले नै प्र्याक्टिसमा लिएर आएको कुरा र हाम्रो बर्न महासन्धिमा साइन गरेको राष्ट्र भइसकेपछि यसलाई इम्प्लिमेन्टमा लिएर गइरहेको हामीले। यस कारणले यसको पछि सुरुवात भयो नेपालमा। अब पछि सुरुवात भए पनि यो धेरै अगाडि गइसकेको छ। हाम्रा ठुल्ठुला देश चाइना र इन्डियाभन्दा पनि यो बौद्धिक सम्पत्ति र यो हाम्रो चाहिँ विशेष गरेर प्रतिलिपि अधिकारको विषयमा अगाडि गइसकेको छ। अब कानुनविदहरूले चाहिँ बसेर एउटा ठुलो वर्कसप गरेर कम्तीमा हामीले बनाउने हो नि त, हाम्रो देशको कानुन हामीले बनाउने हो, हाम्रो देशको कल्चर हामीले जतिको त अरूले बुझ्दैन नि त। हामीले कति मिल्यो भने यसलाई मिलेको भन्ने, कतिलाई चाहिँ प्रभाव मात्रै भन्ने भन्ने विषयका कुराहरूलाई त्यो बनाउन अवश्य सकिन्छ नि।
त्यो बनाउन सकिएला भन्ने तपाईँलाई लाग्छ के अहिले पछिल्लो समय आएको विवाद चाहिँ लालचतासँग जोडियो यो?
यो सक्नुपर्ने विषय हो, जोडिएको छ होइन, अज्ञानतासँग पनि छ। बुझ्नु, हाम्रो पाठ्यक्रममा हामीलाई गीत र सङ्गीतको विषयमा हामी क ख ग पढ्दाखेरि होइन नि त, हामी कल्चरले सिकाएर आएको विद्यार्थी हो। पछि नै हामीले अलिकति पढ्न सक्ने मान्छेले, जान्न सक्ने मान्छेले गऱ्यौँ त।
हवस्
स्कुलको पाठ्यक्रमदेखि पढाउँदै आएपछि त ए यो यहाँनिर मिल्छ, यो नोट त्यहाँनिर मिल्न सक्छ भनेर अलि चलाक हुन्छ नि। त्यस कारणले हाम्रो अज्ञानता पनि छ केही रूपमा।
हवस्। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले गीत सङ्गीतको मामिला, यो भित्रको चोरी चाकरीको मामिला, रोयल्टीको मामिला र राष्ट्रगीतहरूले राष्ट्र जीवनमा पार्ने प्रभाव कस्ता होला, त्यसलाई व्यवहारिक जीवनमा राष्ट्रको उतार्नु पर्छ कि पर्दैन आदि इत्यादि सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा गीतकार, सङ्गीतकार एवं वरिष्ठ अधिवक्ता हेमार्जुन आचार्य, यसै गरी वरिष्ठ गीतकार दिनेश हरि अधिकारी र वरिष्ठ सङ्गीतकार महेश खड्का, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ।
धन्यवाद।
हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।